यहाँ पूजा हुँदैछ यसको अब।
पछि चक्कुले काटेर निकालिदिनु।
भालु परेछ क्या?
त्यो पानी हालेर नि फेरि तातो पानी हालेर बाफेर झन् जान्छ। पानी मिल्नुपर्छ। एकदमै पानी भए एक ठाउँमै हान।
कतापट्टि
बसेर हाल्छ, त्यति बस न यार।
हान हान हान, उयो माथि गएर हान।
टाउकोमा हो।
ए, चुप लगा, अहिले टाउको फुटाउँछु मेरो।
फेरि आयो।
हो, गह गह।
फेरि आयो। भरिसक्यो भने पनि त्यहाँ ल्याउनु। त्यहाँ यो त्यहाँ प्लास्टिक ल्याउनु।
प्लास्टिक अनि त्यसपछि त्यो खाजा।
त्यो आएन यस्तो।
फर्काउनु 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 उतापट्टि।
अरू छैन कि जोड्ने त्यता गिलास के आएन।
आउनुहोस् सर। मैला।
यसको टाउको नि काटकुट भइसक्यो हो।
तल यता पगाडि।
उतापट्टि हेरेर समात्ने।
अगाडि।
अगाडि हो।
काट्न स्पेसल रहेछ है तपाईँ यहाँ। यहाँ रातो मासु रहेछ। अस्ति नैको अझै रोदन सरकोमा के रातो त है, त्यो सरेको के।
दामी रहेछ।
खसी र बोकाको मासु अलि फरक हुन्छ जस्तो लाग्छ।
फरक हुन्छ नि।
खसीको अलि रातो टाइट हुने कि के हो?
अनि चौदुवा र उसमा फरक हुन्छ। बटुवा र
कता खुट्टा?
खरी गर्छौँ त है। यो त चिप्ली हो नि, मलाई झडेर जान्छ फेरि यता। माइला।
सिधै गबामा काट्नु।
ए माइला, हजुर। आऊ काट आऊ।
काट्नु सर, म मासु।
आऊ न, जम्मै मेरो।
ठुलो भुँडी निक्लिएपछि यो चाउरी परेको बुढी आइमे।
यो मासु त नालेन है सर, होइन?
त्यो खुट्टा निकाल्नुहोस्।
हाल्ने।
यो त
खड्को सरतिर त्यही हो। त्यो मासु त हाल्नु हुँदैन।
यसरी केलाउनु पर्छ है। अस्ति त ड्याम के ड्याम हाने जस्तो लाग्थ्यो केटाहरूले, होइन हेरौँ सर।
यो मासु निकालेपछि सबैलाई पर्छ नि मासु।
हो, केटाहरूलाई टाक्रा टुक्री पारिदियो हो शेरबहादुरले।
कसको?
रोदन सरको।
यो नि भुट्टोमा।
त्यो खुकुरी पनि लागेर हिँड्छ यार।
ले, यस्तो झ्याउ।
परिँदैन।
हड्डी नै रहेछ, के भएर?
म लाग्छु हो नि समस्या।
मासु सार केलाउन करङको यार गाह्रो।
ठिक छ सर।
टक्कै गऱ्यो भने त मासु घट्छ सर।
यो निकाल त।
टक्कै गरेन मासु त।
हो, त्यो राख्नु
एकचोटि।
झन्डा यो
सोधो भएको ल तयार हुन्छ हुन्छ।
थाली कहाँ हो?